हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हर्क साम्पाङ चाहिँदैन, मुर्दाबाद, यी खालका नाराबाजी।
जब रवि थन्क्याइयो त्यस पछाडि बालेनमाथि आक्रामक भएर लागे। बालेनको मोबाइलमा स्ट्याटस आएको छैन, अब यो मोरो थन्काइयो, रवि पनि थन्काइयो, यो पनि थन्काइयो, अब अर्को मेलो हान्नु पर्यो कहाँको, जाउँ अब हर्क, यो हर्कलाई ठिक गर्नुपर्छ। भोलिपल्ट पशुपतिनाथको दर्शन गर्छु भनेर होटलमा सुतेको मोदी भारतमा एउटा चुचुको एउटा सामान सुने पछाडि 2 नै बजे उठेर प्लेन चार्टर गरेर ऊ 3 बजे हिन्दुस्तान पुगिसकेका थियो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब एउटा विवादमा अभिव्यक्तिबाट आएका तर राजनीतिक तहबाट नै विवादमा नल्याइएका मेयर थिए हर्क साम्पाङ, ती पनि अब विवादित बन्न थालिए अथवा बनाइए। के हो हर्क साम्पाङ चाहिँदैन, मुर्दाबाद, यी खालका नाराबाजी र उपमेयरसँगको त्यो रस्साकसीका दृश्यहरू पो सार्वजनिक हुन थाले त।
यो के छ भनेदेखि पुराना भनिएका अथवा यो देशमा अहिले रहेका सत्ताधारी दलहरू शेरचन्द ओलीको 3वटा समूह, यसमा कुनैलाई छुटाउन पाइँदैन। यद्यपि विपक्षमा भएका बेला चुप लाग्ने चलन हुन्छ त्यो होइन, अहिले माओवादी चुप लागेको हुन्छ, ती गतिविधिहरूलाई उसले होइन नदेखिए पनि गरेकै छ र साथ सहयोग चाहिँ उसले ओली देउवालाई नै गर्छ प्रचण्डले। त्यसकारण यो शेरचन्द ओलीहरूले यो नयाँ भन्नेहरूलाई राम्रोसँग काम गर्न दिनु हुँदैन र यी पनि खराब हुन् भनेर प्रमाणित गर्नु छ, नत्र यिनीहरूको अब जनताको आँगनमा भोट माग्न जाने हैसियत गुमाइसकेका छन् र अब यिनीहरूले नयाँ ट्र्याक खोल्दैछन् कि नयाँ भने उस्तै हुन्, बरु पुरानो सुध्रिन सक्छ, त्यसकारण पुरानैबाट यसैबाट सुधार लिएर जाउँ, नयाँ नखोजौँ है भन्ने सन्देशका साथ यिनीहरू जनताको आँगनामा जान प्रवेश गर्नलाई यो बाटो एउटा खोजिरहेछन्, जसको लागि उनीहरूले यी अहिले निर्धक्क रूपमा काम गरेका र काम गर्ने हुटहुटी बोकेर आएका मेयरहरू नयाँ भन्ने रासोपा नै भयो, यी सबैका लागि यिनीहरू ती शब्दहरू प्रयोग गरेर जनताका निम्ति भ्रम छर्न सकिन्छ कि भनेर लागि परेका छन्। यद्यपि यिनीहरूसँग आन्तरिक रूपमा एउटा लुकेको भित्रको आन्तरिक यिनीहरूको बाहिर जनतालाई भन्न नहुने स्वार्थ छ यसमा।
त्यो कस्तो स्वार्थ हो?
यो स्वार्थ भनेको चाहिँ यिनीहरूको अरबौँ रुपियाँको पैसाको, अरबौँको है, फेरि अलिअलि पैसाको होइन, मिनिमम पनि 3 देखि 4 अरब रुपियाँ बराबरको बिजनेस हो यो।
हजुर।
त्यो बिजनेसको संरक्षण गर्नु छ उनीहरूलाई। भनेको नयाँ उम्मेदवारले स्वतन्त्र रूपमा उठेर काम गर्यो भने दल चाहिँदो रहन्छ होइन, रहन्छ हाम्रो गाउँ बनाउन, र हामी गाउँमा बस्ने मान्छेले गाउँलेको सेवा गरे पछाडि कसैसँग टिकट लिनलाई धाउनु पर्दैन है। यहीँ बस्छौँ हामी, हर्क साम्पाङले गरे गरेर गर्छौँ, हामी बालनले गरे गरेर गर्छौँ, दल बिना पनि निर्णय गर्ने अधिकार छ। हाम्रो पैसा आउने जति पैसा आउँछ त्यो पैसाले हाम्रो गाउँको मुहार चाहिँ भ्रष्टाचारमा जाने पैसा बढी आउनुभन्दा भ्रष्टाचार नगरिकन दामासाईले आएको पैसाले पनि हाम्रो गाउँ राम्रो ठाउँ बनाउन सकिन्छ र गाउँको दुःख सुख बजेकै मान्छेलाई हामीले नेतृत्व दिन सक्छौँ भन्ने जनतामा सन्देश जान्छ। यो सन्देश गए पछाडि अब 2 करोड रुपियाँ पैसा तिरेर काठमाडौँ आएर टिकट किन किन्ने? काङ्ग्रेस या एमाले एक। दोस्रो, कुनै एउटाले टिकट किनिहाल्यो भने पनि अर्को व्यक्ति त्यही काङ्ग्रेस एमालेको गाउँमा भिजेको राजनीतिमा त अहिले काङ्ग्रेस एमाले माओवादी नै हो। अब नयाँ भनेर अलिकता राजसभाबाट हामी ल्याउँला भनेर नयाँ पार्टी खुलो, त्यसका निम्ति निस्किएन हुन्। अरू त स्वतन्त्र उम्मेदवारहरूको त सङ्गठित रूपमा छैन होइन। कुनै कुनै मान्छेहरू स्वतन्त्र रूपमा पनि गाउँले चिनेको केही होला, त्यो भिन्नै कुरो, तर आम पब्लिकले दलगत रूपमा अवगत भएको व्यक्ति भनेको त त्यहीँका व्यक्तिहरू हुन्छन्। जस्तो म मेरो पालिकामा नेपाली काङ्ग्रेसबाट अच्युत पौडेल, ठाकुर प्रसाद नेउपाने, कश्यप पौडेल, रामरी सापकोटा हेर्नुहोस् है, अनि हाम्रो ढकालजी छन् चेतनाथ होइन, अनि त्यसपछि गएर यस्ता व्यक्तिहरू धेरैजना पात्रहरू छन् कि होइन। गोविन्द पराजुली हिजोको दिनदेखि नै मैले काङ्ग्रेसहरूका नाम लिएँ यसरी। त्यसै गरी होइन हाम्रा त्यो एमालेमा पनि त्यतिकै विदुर सापकोटाहरू, अरू कुमार भट्टराईहरू होइन, विभिन्न व्यक्तिहरू त्यहाँका, अब म धेरैवटा नाम लिँदाखेरि फरक होला, ती व्यक्तिहरू छन्। यद्यपि नेकपा एमालेमा आन्तरिक सङ्गठन होला, काङ्ग्रेसी जनमा चाहिँ त्यो मेयरको लागि उपमेयर विष्णुमणिदेखि लिएर गएर उनीहरू दौडधुप गर्छन्। मैले एकदम रियल मान्छेहरू भन्दैछु। यी मान्छेहरूमध्ये, यी व्यक्तिहरूमध्ये 2 करोड रुपियाँ पैसा तिरेर टिकट किन्नुभन्दा बरु त्यो 2 करोड पैसा खर्च नगरिकन 10-20 लाख रुपियाँ पैसाले गाह्रो साङ्ग्रोमा अप्ठ्यारो परेको ठाउँमा गाउँलेको माझमै गएर भेजिदिने हो भने टिकट नकिने पनि गाउँलेले भोट हाल्दो रहेछ, भोट हाले पछाडि त्यो मेयर खान पाइँदो रहेछ। गत वर्ष सङ्गठन के भयो, त्यो गठबन्धन भइदियो, नेपाली काङ्ग्रेसले मेयर पाएन होइन, टोपबहादुरलाई समाजवादीले मेयरको टिकट पायो, त्यहाँ बाँड्नु पऱ्यो, बाँड्दाखेरि त छोड्नु पऱ्यो होइन। छोड्दाखेरि त्यहाँको मान्छेले अब सङ्घर्ष गरेको त उसलाई सांसदै बन्नु मन्त्री बन्नु त छैन नि कतिपय जनतालाई त इच्छा त होला त्यो पोस्टमा, तर मेयरसम्म चाहिँ बन्न पाइन्छ कि सक्छु कि भन्ने हुन्छ। त्यो मान्छेले के गर्छ, अब गाउँले सेवा गरेर बसिदिन्छ, यहाँ पैसा तिर्न आउँदैन, भोलि पैसा तिरेर कसैले लगिहाल्यो भने पनि ऊ स्वतन्त्र उठ्दियो भने ए स्वतन्त्र जितेर नि गर्न सकिन्छ भन्छ। गाउँले गाउँ मान्छेले त अब भोट हाल्नु मत परिवर्तन गर्न गाह्रो भएन। यो मत परिवर्तनको सन्देशले 84को सांसदीय निर्वाचनमा स्वतन्त्रहरूको बाहुल्यता पूर्ण रूपले बढ्छ।
त्यो चाहिँ भविष्यको, अहिलेको तत्कालको देखिएको चाहिँ तत्कालमा जे देखियो नि कि अब स्वतन्त्रलाई भएको कुराहरू म त्यसा नै आउँछु, संसदमा जे दृश्य देखिँदैछन् त्यसा नै आउँछु।
अनि अब होइन,
तर हर्क साम्पाङ चाहिँ उनी अब दल खोल्ने नखोल्ने अनेकन छन्, सामाजिक सञ्जालतिर लेख्छन् ए बालेन आऊ यहाँ पूर्वतिर सङ्गठन विस्तार गरिहालौँ, यी खालका कुरा पनि उनले लेखिरहेका छन्। कहिले बालेन र म मिल्दैछौँ पनि भन्छन्, अनेकन उनका कुराहरू पनि छन्। हर्क साम्पाङले त्यहाँ जे विषय उठाइयो, हर्क साम्पाङमाथि प्रश्न खडा गरियो, त्यो गरे होलान् र कि त्यो डोर हाजिरी र भ्रष्टाचारै गरे होलान् र, यो खालको प्रश्न छ नि त आजको दिनमा।
मलाई अहिलेसम्म लाग्छ विश्वास छैन। म दुइटैमा जान्छु, तपाईँले एउटा मात्रै होइन। बालेनलाई यहाँ के भयो भने जबसम्म रवि तह लगाइएन नि तबसम्म बालेनका ती स्ट्याटसहरूले भरिभराउ थियो होइन। केपी ओली एकजना मात्रै, खड्ग प्रसाद गिरीको एकजनाको मात्रै अब्जेक्सन थियो त्यहाँ होइन। र बाउले जे बोल्यो त्यही बोल्ने भए पछाडि हाम्रो ठोक्ने बास्कोटो भन्ने के बस्नेतले त्यसले मुख छाड्ने नै थियो। त्योभन्दा अन्य व्यक्तिहरूबाट बालेनमाथि प्रश्न उठेको थिएन। जब रवि थन्क्याइयो त्यस पछाडि बालेनमाथि आक्रामक भएर लागे हो। बालेनलाई पनि 9वटा जति मुद्दा लिएर आएका छन्, जुन मुद्दाहरू तपाईँ हामीले एकचोटि सरसर्त बसेर हेर्ने हो भनेदेखि सरकारमाथि किन बालेनले सिंहदरबारमा आगो लगाउँछु भन्यो, किन बालेनले डम्पिङ साइटमा लिएर गएर खसाल्छु भने, किन बालेनले यिनीहरू तिमीहरू सकिएर 84 होइन, त्यो 84 84 तिमीहरूको कारणले होइन, तिमीहरू सकिएपछि 84 आउँछ, यी शब्दहरू प्रयोग गरे स्ट्याटसमा। यो के थियो भनेदेखि बालेनको विदेश भ्रमणहरू हुन्छ नि, त्यसमा यिनीहरूबाट अथोराइज स्वीकृति दिएन। कानुनमा एउटा आधार त बनाएको छ नि त, एप्रुभल लिने ठाउँ आफैमा स्वायत्त हुन्छ पालिका, तर त स्वायत्त हुँदा हुँदै पनि जानकारी यहाँसम्म हुनुपर्छ भन्ने कुरो छ। यसलाई यिनीहरूले कर्मचारीको प्रयोग गरेर राखेर गर्न दिएनन्। एक कम्प्लिट प्रोग्राम नसिद्धिएको हुनाले बालेनले यो कम्प्लिट गराउनका निम्ति प्रयत्न गरे, तर उनलाई त्यो चुकेको ठाउँबाट प्रयत्न गर्न दिएन। जस्तो रुद्रमती उनले खारेर लिएर गएर रुद्रमतीको दायाँ बायाँ एउटा पेटीसहितको म एउटा खाका बनाए, स्टे अर्डर लगाएर त्यो भत्काएको ठाउँमा टेन्डर बिड गर्नै पाइएन नि त। अब जहाँ स्टे अर्डर छ त्यहाँनिर त अब डिपिआर बनाउनै पाइएन, बनाउनै पाइएन, अब त भत्केका इँटा मात्रै छन् त्यहाँ। यो बालेनले गरेको भन्न पाइयो। बालेनले बजेट नछुटाएको नि होइन, काम सुरु अगाडि नबढाएको नि होइन, सम्पन्न गर्नु नदिया हो। कसले? बालेन एक्लैले गर्दैन, यो देशभित्र माथिल्लो अर्को उनीहरूको निकाय छ, निकायले यिनीहरूलाई अप्ठ्यारो पारेको र बालेनलाई महालेखा लगाएर त्यो सक्नका निम्ति 8-9 वटा केसहरू छन् जुन स्यालेरी दिएको हेर्नुहोस् है कस्ता कस्ता केसहरू छन्। स्यालेरी दिएको, विदेश भ्रमण जाँदाखेरिको खर्च, यिनीहरू अनाहकमा परराष्ट्र मन्त्रालयको बजेटबाट परराष्ट्र मन्त्रीले तातो न छारोसँग ओलीलाई निम्तो गरिदिन्छ कि भनेर ढोका ढुकेर 11 दिन बसेर राज्य कोषको दोहन गरेको परराष्ट्र मन्त्री छ, छर्लङ्ग छ। हामीलाई फर्केर आउँदाखेरि राजीनामा दिनुपर्छ पर्दैन। ती हिन्दुस्तानमा खाँचो भए 1 घन्टामा पुगिन्छ, होटलमा लजमा बसेर होइन। हामी जस्तालाई त मुख छोड्न गाह्रो भएन नि त, हनुमान बनाउनु गयो हो राज्यकोषको पैसाले। हामीले परराष्ट्र मन्त्रीलाई यस्ता आरोप लाउनु पर्ने हो होइन भने ल भन्नुहोस्, कुनै एउटा भ्रमणको निम्ति, त्यो पनि रिक्वेस्टका निम्ति उसले गाह्रो मानेको छ भने छिमेकीसँग आफ्नो इज्जत गिराएर 11 11 दिन छ, एक दिनको 1 घन्टाको कार्यक्रम। मोदी जस्तो मान्छे हो भनेदेखि कार्यक्रम सकिनुभन्दा 1 घन्टा अगाडि प्लेन चार्टरै गरेर आउँथ्यो ऊ, आएर त्यो कार्यक्रम सकेर बेलुका उठेर जान्थ्यो। राति 2 बजे इन्डियामा अलिकति सुसुक्क हुने बित्तिकै भोलिपल्ट पशुपतिनाथको दर्शन गर्छु भनेर होटलमा सुतेको मोदी भारतमा एउटा छुसुक्क एउटा सामान सुने पछाडि 2 नै बजे उठेर प्लेन चार्टर गरेर ऊ 3 बजे हिन्दुस्तान पुगिसकेका थियो। भने हाम्रो परराष्ट्र मन्त्री 3 दिन अगाडिदेखि लिएर गएर डेरा जमाएर, मेरो व्यक्तिगत भ्रमण पनि थियो, व्यक्तिगत भ्रमण हो भने व्यक्तिगत खर्चबाट मन्त्रालयको बिदा लिएर बस्नुपर्छ नि, हो कि होइन? भने बाँकी फेरि त्यो कार्यक्रम सके पछाडि अरू 7 दिन कुरेर 11 दिन पुऱ्याएर फर्किया, ज्वलन्त छ नि। भने बालेनले त्यो जुन इन्टरनेसनल प्रोग्राममा गएको छ त्यो प्रोग्राममा राष्ट्रको नाम राखेर आएको छ। यहाँ त्यहाँ नेपालको स्वाभिमान जाग्ने काम देखिया छैन। भिडियोहरू त सबै सामाजिक सञ्जालमा बालेनलाई यतिको सम्म गरियो, बालेनले यो कुराहरू राखे, नेपाललाई गरिब नभन्नुहोस् होइन, नेपाल आफैमा गरिब भनेर भन्नु हुँदैन। जहिले पनि नेपालीहरू गरिब छन् भनेर भिखारी छन् भनेर भिखारी होइन है हामी भनेर स्वाभिमानका साथ बोलेर आएको होइन। सो प्रोग्राममा गएको 32 लाख रुपियाँ पैसा, जम्मा 32 लाख रहेछ, 3जना गएर 32 लाख रुपियाँमा त्योभन्दा चिपेस्ट कस्टमा को आउँछ युरोप गएर अहिलेको भ्रमण गर्ने कुन चाहिँ मन्त्रीले गर्छ त्यहाँ? यिनीहरूको त भ्रमण दल हुन्थ्यो नि, भ्रमण दल भने त्यसमाथि अब्जेक्सन उठाइएको छ। अब म गएँ हर्कका। अब बालेनलाई अहिले यी केसहरूले गर्दाखेरि र सुनिता डङ्गोल प्रयोग गरे पछाडि बालेनको मोबाइलमा स्ट्याटस आएको छैन। अब यो मोरो थन्काइयो, रवि पनि थन्काइयो, यो पनि थन्काइयो, अब अर्को मेलो हान्नु पर्यो कहाँको, जाउँ अब हर्क, यो हर्कलाई ठिक गर्नुपर्छ भनेर अहिले हिजो बालेनका विरुद्ध मुद्दा लाउने मान्छेहरू हेर्नुहोस् के नारा लाउने, आज हर्कका निम्ति ग्यारेन्टी छ तिनीहरूको राफ्ता ठुलो छ, अर्थात् ती घामचिन्ह हुन्, घामचिन्ह होइन। भनेपछि अब हर्कको त्यहाँ के देखिया छ भने हिजोको हामी अलिअलि हेर्छौँ। अब महालेखाको प्रतिवेदनमा श्रमदान भनेर बोला जनाइएको डोर हाजिराको त्यो हाजिरको पैसा भुक्तानी भएको छ भने छदमबेसी रूप देखियो हर्कको पनि भन्न पाइयो। होइन भने डोर हाजिरा गराएर हाजिराको कैफियतमा श्रमदान उपलब्ध गराएको भनेर लेखिएको पेपर सार्वजनिक छ। अनि तपाईँले मैले हाजिर भएर हामीले कति श्रमदान गऱ्यौँ भन्ने कुराको हाम्रो श्रमदानको चाहिँ रेकर्ड राख्नु पर्दैन। त्यो राख्दाखेरि डोर हाजिरा गरायो भनेर कैफियत नदेखाइकन पेमेन्टको ज्याला डोर हाजिराको 1000 रुपियाँ पैसा दिनको छ, टिडिएस काटेर पैसा दिनुपर्छ होइन। त्यो सबैमा छ। त्यो ठेकापट्टा लाउने ठेकेदारहरूले पनि डोर हाजिरा गराउँछन्। उनीहरूले के प्राविधिक मिस्त्रीहरू छन् भने मासिक त्यही अनुसार नियुक्ति गर्छन्, जसमा 17,000 भन्दा कम पैसा दिन पाइने छैन र सुपरभाइजरहरूलाई सोही अनुसार पैसा दिन्छ। सोको 1% हुन आउने रकम राज्यलाई कर कटी गरेको हुन्छ ठेकेदारले। र अर्को हाजिरामा लगायो भनेदेखि टिडिएस काटेर पैसा दिनुपर्छ, टिडिएसको कर हाल्नुपर्छ। अनि त्यही भएर उनीहरूले स्थायी कर्मचारी राख्दाखेरि 1% मात्रै तिरे भयो, टिडिएस कटी गर्दाखेरि चाहिँ 15% तिर्नुपर्छ। यदि 15 दिनभन्दा काम हुँदैन, 15 दिन काम गर्दाखेरि 30 दिनको लागि नियुक्ति गर भनेदेखि त 17,000 पर्ने भयो ज्याला, त्यो भएको हुनाले कामको दिनको ज्याला उनीहरू दिन्छन्, त्यही भएर 700-800 का लेबरहरू देखिन्छ त्यहाँ। उनीहरू 1000 रुपियाँ दैनिक राख्छन्, एक्स्ट्रा पैसा दिएकोमा छुट्टै गरे, 1000मा चाहिँ टिडिएस काटेर उनीहरू 15% काटेर 850 का दरले हरेक व्यक्तिलाई दिन्छन्। यो काम हर्क साम्पाङले गर्यो भनेर नारा लाउनेले पहिला छ नि खान नआउने चिजमा लिएर गएर मुख गाडेर आम जनतालाई देखाउनुपर्छ। खान नआउने चिज भनेको वस्तु के त्यो दिशा पातलो भएको गाईबस्तुको होइन भनिन्छ नि, छेरपट्टि लागेको गाईबस्तुको गोबर भए नि हुन्छ, नभए मान्छेको मलमूत्रमा भए पनि पहिला मुख गाड्नुपर्छ अनि हर्क साम्पाङलाई गाली गर्नुपर्छ। यो शब्द किन चयन गरेर ल्याएँ मैले भने हिजो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर यसै गरी डोर हाजिरा गराएर होइन, डोर हाजिरा गराएर 1000 रुपियाँ पैसा दिएर 850 का दरले पैसा बाँडिएको छ, जसको बिल भरपाई अहिलेसम्म पनि महालेखाले बेरुजु भनेर औल्याएको छ, आजसम्म पैसा तिरिएको छैन। अनि हामीले पहिला पनि भन्थ्यौँ त्यसलाई, यो भकारो सर्ने बजेट पैसा बाँडेर छरेको भनेर भने 6 अरब रुपियाँ पैसा छ, 6 अरब छ। ल भन्नुहोस्, हिजोको दिन काम न काजको फेरि समूहमा 100 जना जति ग्रुपमा लिएर गएर त्यो गाईले अघि भकारो अहिले ब्रुमरले जति काम गर्छ त्यसको 13% पनि काम नगरिकन यो सबै पैसा सिद्ध्याएको छ। 6 अरबको भरपाई अहिलेसम्म दिन सकेका छैन। कसको यो प्रोग्राम कसको? खड्ग प्रसाद गिरीको। जसले प्रोग्राम लन्च गर्यो त्यसले उपचार दिन सकेका छैन। त्यसका कार्यकर्ता आज हर्क साम्पाङलाई डोर हाजिराको कैफियतको भाग नदेखाइकन कैफियतमा श्रमदान गरेको भनेर उल्लेख गरेका ठाउँको यो पैसाका निम्ति यत्रो नाराबाजी लाउँछन् भने यीभन्दा घटिया कोही हुन्छ? र यी हर्क साम्पाङलाई सक्नका लागि अब यिनीहरूलाई तल आइसक्यो, अब बाँकी छ त्यो हर्के भनेर गएको होइन।
अनि यसमा चाहिँ माओवादीको उपमेयर प्रयोग हुनुपर्ने कारण चाहिँ र माओवादीका कार्यकर्ता अगाडि सर्नुपर्ने कारण चाहिँ एमाले चाहिँ पहिला पहिला भन्दै आएको थियो, आरोप लाउँदै आएको, प्रधानमन्त्री नै अथवा अध्यक्ष नै गएर त्यहाँ चाहिँ नि अब खाउला नि पानी यी खालका अनेकन कुराहरू गरेकै हुन्। अहिले चाहिँ त्यही माओवादीका उपमेयरले जितेको, उनका समर्थकहरू चाहिँ आइरहेको परिस्थिति देखियो।
यस्तो छ, मैले अहिले भने नि यो शेरचन्दौली सम्भव हो,
यी समूह हुन् जोबाट आए नि।
जोबाट आए पनि कहाँनिरबाट कसबाट निकाल्न मिल्छ। जस्तो सुनिता डङ्गोल भन्ने मान्छे काठमाडौँको मेयर नेकपा एमालेको प्रोडक्ट होइन, नेकपा एमाले त्यो प्रोडक्ट खरिद गरेको हो नि। उनी त मेयरमै उठ्छु भनेर सायद सुनिता र बालेन दुइटै जुधिया भए, बालेनलाई मेयर हुनबाट रोक्न सक्थिन् कि तिनले बरु। एमाले गएर उपमेयरको टिकट दिएर केशव स्थापित जिताउनका निम्ति प्रयोग गरेको, त्यतिखेर प्रयोग गरेको पात्र हो नि त। एमालेकोले काठमाडौँको मेयर खाने उद्देश्यका साथ खरिद गरिएको पात्र हो त्यो सुनिता डङ्गोल। अहिले उसैलाई प्रयोग गरेर होइन, ऊ स्वतन्त्र रूपमा आएको हुनाले स्वतन्त्र रूपबाट काम भइरहेको थियो नि, उसैलाई प्रयोग गरेर बालेनलाई सके होइन भने अहिले माओवादी प्रयोग गर्नु कति ठुलो कुरो हो।
ए त्यो पोइन्ट अफ भ्यूबाट सक्ने दिशा।
हेर्नुहोस्,
अब यो सक्ने दिशामा चाहिँ जस्तो केन्द्रमा पनि एक खालको राजनीतिक तरङ्ग छ नि, रासोपालाई चाहिँ यत्तिकै माराकमुरुकै पारिहालिन्छ भन्ने शैलीबाट जे देखिया छ।
एकदम सक्ने नि चाहिँ।
काङ्ग्रेसका प्रमुख सचेतकले त यी अमर्यादित हुन्, यिनलाई संसदबाटै निकाल्नुपर्छ भनेर उनीहरूले लगाएको त्यो जुन रिबनलाई लिएर विरोध गरेको देखियो। तिनै प्रमुख सचेतक हिजो यौन व्यवसाय खुल्ला गर्नुपर्छ भनेर सभामुखसँग विशेष समय लिएर बोल्दै थिए। त्यो दृश्य चाहिँ के सङ्केत दिँदैछ त केन्द्रको चाहिँ?
सबैभन्दा पहिला यो आफूसँग इज्जत नभएको मान्छेले, मैले एउटा सिरियल हेर्दै थिएँ आसनाका निम्ति काम गरेर गए पछाडि बेलुका ट्वाक्क टुक्क भन्ने एउटा हाम्रो होइन त्रिपाठीले चलाउने कार्यक्रम थियो, नारायण त्रिपाठी, सायद हाम्रो रवि लामिछाने नै होला त्यतिखेरको सञ्चालन गर्दाखेरि।
नारायण त्रिपाठी।
त्यहाँ जितु नेपाल र यो हाम्रो दमन रूपाखेती हो या को हुन्, धेरै अगाडिको तिनीहरू, अब यिनीहरू जे होस् हाम्रा हास्य कलाकार मध्येका दुईजना पात्र थिए। थुक्क बाउन जनै लाएर जाँड खान्छस् भन्दै थियो क्या, होइन? ऊ पनि नाङ्गै छ, उसको दाम्लो जत्रो जनाइ छ हातको, जसले भनिरहेछ उसको शरीरमा फेरि दाम्लो जत्रो जनाइ छ र अर्कालाई थुक्क बाहुन बाहुन भएर जाँड खाने भन्छ, ऊ हल्ली हल्ली भन्छ हो। भनेपछि यो श्यामी घिमिरे भन्ने पात्र त्यही बाहुन हो जो आफू जाँड खाएर जनाइ लगाएर अर्कालाई बाहुन भएर जाँड खान्छस् भनेर गाली गर्ने मान्छे,
आफू चाहिँ बाहुनै
बुझ्यो होइन? अब किनभने हिजो यिनीहरूले रासोपाले लगाएको मफलर, गलबन्दी जे भने पनि त्यो लगाएर उनीहरू गए त्यहाँ, होइन? त्यो अमर्यादित भनेर प्रश्न उठाउने नेपाली काङ्ग्रेस त नभनौँ, त्यो राष्ट्रिय भाउजूको प्याउ पार्टीको सुसारे, त्यसलाई त सुसारे त हो नि, सेवा गर्न बस्नेलाई के भनिन्छ? नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस रहेन, नेपाली काङ्ग्रेस अहिले भाउजूको प्याउ भइसकेको छ। यो राष्ट्रिय भाउजूको प्याउ पार्टी हो। कताबाट प्रुफ गर्नुपर्छ म जताबाट नि गरिदिन्छु। त्यो प्याउ पार्टीमा अनि त्यसलाई संरक्षण गरेर बस्ने मान्छे भने सुसारे हो, किनभने प्याउ आएको मान्छेका बेहुलीलाई होइन, सुसारेहरू पहिला पनि हामी धार्मिक ग्रन्थमा बिहा गरेर राजकुमारी बिहा गरेर पठाए पछाडि राजकुमारी सँगसँगै राजकुमारीका सुसारे पनि पठाउने चलन थियो। भने पछाडि यी सुसारेहरूले हिजो उठाएको अब्जेक्सनमा एकचोटि प्रचण्ड भन्ने नानी बाउ दाहाललाई उसलाई थर्काउनु पर्छ कि पर्दैन? लाज हुन्छ कि हुँदैन? स्वयं आफै यिनीहरू छिर्के बिर्के ड्रेसमा गएका छन् कि छैनन्? यहाँ त्यही सदनमा राजेन्द्र महतोको नेतृत्व, उपेन्द्र यादवको नेतृत्वमा राजेन्द्र महतोहरू सहितले धोतीसहित गएको हो कि होइन? अनि आज चाहिँ अर्को एउटा गलबन्दी बेर्न नपाउने, गलबन्दी बेर्न नपाउने। हामीले के भन्यौँ? हिजो अब्जेक्सन गर्दाखेरि माओवादीले सदनभित्र छिर्दाखेरि देशको एउटा गरिमा थियो दौरा सुरुवाल कोट टोपी र सभासदको ब्याज। दौरा सुरुवाल कोट टोपी, जुत्ताको पनि कलर छ कालो, जथाभावी जुत्ता डिङ्गो सिङ्गो यताउति भिङ्गो बनाउन पाइँदैन। त्यो लगाएर सदनको सभासद जस्तो देखिने गरी टाढैबाट चिनिने गरी जाने हामी कहाँ विद्यमान चलन थियो पहिला।
पहिला
र अहिले ल तपाईँ भन्नुहोस्, हामी ट्राफिक देख्ने बित्तिकै चिन्छौँ ड्रेसले, प्रहरी देख्ने बित्तिकै चिन्छौँ ड्रेसले, आर्मी देख्ने बित्तिकै चिन्छौँ ड्रेसले, डाक्टर देख्ने बित्तिकै चिन्छौँ ड्रेसले।
उसको ड्रेसले ड्रेसले ड्रेसले
सभासद चिनिनुपर्छ कि पर्दैन? इभन विद्यालयको कुन विद्यालयको विद्यार्थी भन्ने कुरो पनि उसको विद्यालयको युनिफर्मले एकनास भएर चिनिन्छ। यिनले त्यो गर्नुपर्छ कि पर्दैन? जब प्रचण्डले सदनभित्र गएर दौरा सुरुवालमा सामन्तवादको गन्ध आयो भन्ने व्यक्तिले, पहिचानको नारा बोकेर आएको व्यक्तिले त्यो सदनमा हप्ताको एकचोटि प्रोग्राम पर्दाखेरि कम्तीमा एकचोटि हामीले हाको पटासी लाएर जान पर्ने भनेर कानुन बनाए। तमो ड्रेसमा जाने भनेर कानुन बनाए। हप्ताको एकचोटि त्यहाँ जानुपर्छ। हप्ताको एकचोटि धोती सुरुवाल सहितमा सबै पहाडिया मधेसिया होइन, नेपाल मेरो हो नि भए पछाडि होइन, मनाङको शेर्पाको छोराले पनि हो, तमुवानको छोराले पनि, किराँतको छोराले पनि सबैले कम्तीमा सदन जाँदाखेरि एक दिन धोती लाउने, तर त्यो धोती लाउने दिन अनिवार्य सबैले धोती लाउनु पर्ने। हाकु पटासे लाउने दिन होइन, कालो नेवारी ड्रेस छ त्यो लाउँदा दिन त्यही ड्रेस लाउनु पर्ने, तमुवान ड्रेसमा गएका दिन तमुवान ड्रेस लाउन पर्ने, महाराजको गएका दिन एउटा तन्दा बेरेर सबैले सेतो तन्दा छड्के बाँध्न पर्ने, गाँठो पारेर यहाँ पछाडि केही हाल्न मिल्ने गरी लगाएको हुनुपर्ने र बाँकी दिन दौरा सुरुवाल कोट लगाउनु पर्ने भने भएदेखि हाम्रो संस्कृति हाम्रो कल्चर विदेशी आयातित हुन्थ्यो। र हिजो पनि मैले भनेको छु, मलाई झुक्क्याइएको होला कथा भन्दा चुट्किला होला, जोक्स होला होइन, हो कि क्या भन्ने शङ्का लाग्छ, किनभने मैले हिन्दू धर्ममा छोरा जन्मिन्छन् रे भनेर नागा बाबाको लिङ्गको मा लागेको भस्मले टिका लगाए पछाडि छोरा बच्चा हुन्छन् रे भनेर धेरै मान्छेहरू झुमिया देखेको छु मैले। यी विकृतिहरू जम्मैमा होलान्। र टाई किन लाइयो भनेर भन्दाखेरि मलाई एउटा अप्सन त्यो भनेको छ मान्छेले, यद्यपि यो सत्य तथ्य के होला मलाई थाहा जान्दिनँ म, जोक बनाए होलान् अनि अन्य धर्मकाले उडाए होलान्, जबकि हिन्दू धर्ममा ढुङ्गालाई मूर्तिलाई पूजा गर्छन् अर्काले उडाउन पाउँछ भनेदेखि मैले सुनेको कुरोसम्म भन्छु म, मलाई आपत्ति छैन।
हजुर।
क्रुसमा जब जिससलाई चढाइयो नाङ्गी झार बनाएर, उनीहरू आफैलाई लाज भएछ र कन्दनी बाँधेर त्यो लाजमाडो छोपिने गरी एउटा सानो लाजमाडो मात्रै छोपिने गरी उनीहरूले एउटा कपडा लगाइदिएछ र क्रुसमा झुन्डाइएछ जिससलाई। त्यो झुन्डाइयो भनिन्छ। अब किंवदन्ती के हो, सत्यतामा आधारित छ असत्य छ के छ थाहा छैन। त्यसपछि जब जिससका विश्वासकर्ताहरूले जिससलाई नाङ्गै लिएर गएर क्रुसमा चढाएर झुन्डाएर मारियो, किला ठोकेर मारियो र त्यतिखेर उनको जिउमा भएको वस्त्र भनेको जम्मा एउटा मात्रै थियो जुन लाजमाडो छोड्न प्रयोग गरिएको थियो। उनीहरूले आफ्नो भगवानको विश्वास गर्दै त्यो कपडालाई माथि लिएर गएर लाएछन्, त्यही नै हो टाई। अनि त्यो क्रुसको धोती लाएर टाई लाएर चाहिँ किन गएको रे प्रचण्ड त्यहाँ सदना? हाम्रो कल्चर हो।
अनि सांसदको त लोगै लाउन मिलेन अहिले त यी रासोपाको कारणले भन्न थाले एमालेका सचेतक।
अब सुन्नुहोस्,
अनि थचक्क बसेर विरोध गर्ने यी बोइलर हुन् भन्न थाले अर्का नेता।
अब एउटा कुरो म रासोपालाई मेरा अब्जेक्सनहरू रासोपाले के के गर्नुपर्छ कसो गर्नुपर्छ नयाँ भन्ने आएकोले सरकारमा जाँदाखेरि मैले विमति राखेर नै आएको हो होइन। केही समय त मलाई सबैले उडाएका पनि हुन्, रविलाई तैँले सहकारी गरिने खाए जस्तो हुन्छ त सरकारमा यिनीहरूसँग मिल्ने किन गइस् भने हो मैले होइन। आफ्नी छोरी जवान छोरी लफङ्गाहरूको ग्याङको माझा छ भने केटाहरू लफङ्गा हुन् गजडी हुन् भन्ने थाहा छ, जवान छोरी तिनीहरूको माझा बसेर साथी हुन् भनेर गफ गर्न थाल्छ भने मैले छोरीलाई गाली गर्नु पर्दैन। अर्काकी छोरी चेलीलाई जिस्क्याएर मात्रै हिँड्ने केटाहरूको लफाङ्गाहरूको माझा आफ्नी जवान छोरीलाई जा भनेर पठाउन सकिन्छ? अर्थात् आम जनताहरूले यिनीहरूको व्यथितिका विरुद्ध भोट हालेर पठाएको रवि लामिछाने यिनीहरूसँग किन मिलो भनेर अब्जेक्सन हो नि त मेरो। र आज तपाईँहरू मार्फत आजै भन्छु, रासोपाको नारा, रासोपाका अहिले रवि जेलमा बाँकी रहेका 20 भाइले एउटै नारा लाए हुन्छ, रासोपाको काम कर्तव्य अधिकार, यिनीहरूको काम कर्तव्य अधिकार सदनमा व्यथितिका विरुद्ध नाराबाजी र बहिष्कार, सदनको देशको व्यथितिको बारेमा नाराबाजी र त्यसको उजागर, अरू दिनलाई अहिलेलाई बहिष्कार, सदनै बहिष्कार, आजलाई बहिष्कार हो, भोलिलाई उजागर, काम कर्तव्य अधिकार व्यथितिको उजागर, रासोपाको काम कर्तव्य अधिकार यो अहिलेको व्यवस्थाको विकृतिको उजागर भन्ने नाराका साथ त्योभन्दा बेगर अरू केही पनि गर्नु पर्दैन। यिनीहरूले सदना गएर यो व्यथितिका विरुद्ध बोल्दै पुग्छ, त्यति बोल्दाखेरि यिनीहरूले खाएको तलब भत्तामा अपराध लाग्दैन, पाप लाग्दैन।
तर निकालिदिने कुराहरू आयो नि त
सुन्नुहोस् है, कसले निकाल्ने, यिनले के, यिनले ठिक छ निकालेर के गर्ने, यिनले कतिन्जेल निकाल्ने र के निकाल्ने भने लाटा आफै निक्लिने होइन भने त्यो हो।
संसद भवनबाट।
रासोपादेखि रिसै उठ्यो भनेदेखि सदनै बहिष्कार गर्दै भइहाल्यो, के डिजल्भ गर्दै भइहाल्यो नि, यिनको त पद गइहाल्छ नि एकैचोटि, घर आला जस्तो लाए भएन, ओली खुसी पनि हुन्छ फेरि प्रधानमन्त्री होइन, त्यति गर्ने अधिकार त प्रधानमन्त्रीलाई चाहिन्छ भनेर माग गर्ने मान्छे उयो भनेपछि अब रासोपाले लिएर गएर त्यहाँ गरेको व्यथितिका विरुद्ध बोल्दाखेरिको ल न इँटा भाँच्या छ, न ब्रिफकेस फुटाएको छ, न कुर्सी तोड्या छ, न नचाहिँदो बेस्यालय खोल्छु भनेको छ। रासोपाले के चाहिँ गल्ती गरेको छ? मफलर लाउने बित्तिकै घोग्र्याएर निकाल्न पर्ने अनि वेश्यावृत्ति गर्छु भन्ने बुढेसकालमा के भाउजू बुढी भइन्? भाउजू बुढी भइन्? ओ श्याम दाई, भाउजू बुढी भइन्, बेस्यालय चाहियो तिमीलाई अब यो बुढेसकालमा?
पछि उहाँले माफी पनि माग्नुभयो यसमा त।
हो,
एकजना नगिना यादव त दुमदुम्ती गनाउँछौ तिमीहरूले अरूलाई नैतिकता सिकाउने, सूर्य थापा हेर हेर यी बोइलरहरू उभिएर आन्दोलन गर्न नसकेका, यो व्यक्तिगत तौरमा किन यो टिका टिप्पणी सुरु भयो?
यो के भयो भने नि, अर्काको अनुहारमा कालो लाग्या देखेर हाँस्दै घरबाट बाहिर निस्किँदाखेरि बाहिर मान्छे कालो लाग्या देखेर हाँसो, को किन हाँसो भनेर राति सर्वाङ्ग नाङ्गै सुतेकी आइमै बाहिर अर्कालाई गिज्याएर हाँसेको थाहा पाए पछाडि कपडा सुत्ता पनि बाहिर ननिक्ले जस्तो त्यो नगिना यादव भन्ने, म सर्पिनी यादव भन्छु, त्यो बाहिर निस्की। ऊ शरीरमा वस्त्रै छैन, अर्काको बेइज्जती हेर्न निस्केकी मान्छे, उसले सुहाउँछ, लाज हुँदैन। रवि लामिछानेलाई गनाएको व्यक्ति भन्दै गर्दा रवि लामिछानेको प्रत्यक्ष संलग्नतामा सहकारीमा पैसा झिक्या छ, बिहे चार गर्यो, ल गर्यो, राजनीतिमा आउनुभन्दा अगाडिको होइन हो। ल पत्नी पैसा पदमा हाम्रो केटो लोभी थियो होइन, कमजोरी जम्मा तिनवटा परेछ हाम्रो केटोको, त्यो हामीले देख्यौँ। केटा त्यो तिनवटा पबाट जोगी त भनेकै हो, पत्नीबाट त जोगिहाल्छ होइन, अब त जोगिहाले। पैसो पद यी तिनवटा चिजबाट जोगिनु भनेर हामीले रविमाथि प्रश्न उठाएको। अब नैतिकताको प्रश्न उठाउँदै गर्दा आजको डेटमा रवि लामिछाने अदालतको अभियुक्त हो, दोषी होइन। त्यसले गनायो भन्न पाउँछ? पाउँछ कि हामीले के भन्ने? हाम्रो गाउँमा एउटा सबैभन्दा खत्तम अहिलेको शब्दमा प्लेबोय भनिन्छ, त्यस्तो केटा थियो। जुन केटीले फलानु पनि आएन भने त पातकी भनेर रिस गर्थ्यो क्या। अब म यसले त मुख छोड्छ यार, यो त सोझी होला भने त्यसलाई बिताइसक्यो हुँदो रहेछ र पो त्यसले पातकी भन्दो रहेछ क्या। किन त्यसले त्यसो भनी भनेर भन्थ्यौँ हामी होइन, त्यो पातकी भन्थ्यो। ऊ सम्पर्कमा पुगिसकेको रहेछ र पो, अनि उसलाई छोडिसक्यो हुनाले, चुसेर छोड्या हुनाले पो उसले रिस पोख्या रहेछ भने पछाडि त्यस्तै इन्भाइरोमेन्ट आउने गरी ल मलाई भन्नुहोस् त, उसले नैतिक हिसाबले भनौँ, जे शब्द बोले पनि किसुनजीको म कुमार होइन, ओपन थियो नि त, ओपन थियो नि त। नरेन्द्र दाई लेख्या छ त बिपीले। हामी साहित्यिक क्षेत्रमा विश्वेश्वरलाई चिन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला नेपाली साहित्य जगतको फ्राइडवादी कवि हो होइन। आफू आएको ढोकादेखि ढोकापट्टि नजानु, अरू जुनसुकै ढोकाबाट भित्र छिरेर भएन भने उता लाग्न मिल्छ भन्ने सिद्धान्तका साथ बिपीजीले साहित्यमा प्रवेश गरे होइन, हामीलाई सिकाउनु पर्छ। एक दोस्रो, अब यी भए साहित्यकार र पुराना गणेशमानहरूका यिनीहरूका इतिहास छोडिदिउँ। आजको दिनमा नेपाली काङ्ग्रेस कि यो सुसारे, यो पनि त सुसारे हो नि त, यो सुसारेले ल मलाई भन्नुहोस्, बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, स्काउट खड्का, टेरामक्स कार्की, टेरामक्स बस्नेत, सुडानी सिटौला हो, अनि भुटानी खाँड, शरणार्थी राणा, व्हाइट बडी देउबा, लाउडा सुजाता, धमिजा गिरिजा, यतिका काण्डहरूले ओतपोत भएको सुसज्जित काङ्ग्रेसको नैतिकवान कार्यकर्ता नागिना तेरा यो सर्पिनले जे भन्ने, नाग र सर्प हुने त एउटै त होला नि, जे भनेर अर्कालाई आरोप लगाउने। पहिला यो सुधार अनिखेर भन, रविलाई यिनले भन्नु पर्दैन नि, हामी खुलेआम भनेका छौँ त, रविको सपोर्ट गरेका छौँ। रविको कमजोरी तीन प, पत्नी, पैसा, पद।
यो तिनवटा छोडेको दिन अर्को ठाउँमा सहकारीको पैसा रवि लामिछानेले कहाँ चाहिँ गएर खाएको, सरकारले ठाडो अभियोजन लगाएर लिएर गएर हो पूर्व चेकमा पठाएको होइन। यो अभियोजनमा अभियुक्त हो नि त, ऊ दोषी करार हो। अनि आम जनताले रवि लामिछानेलाई लगाइएको दोष एक्सेप्टेबल छ? जापानिज अधिकारीलाई घुस दिएर परिवार पाल्छु म भनेर बारी बेचेको पैसा घुस दिएर जापान गएर जाहिर खान्छु भनेको मान्छे न आज बारीको पाटो छ, न बारी बेच्या पैसा छ, न जापानको जागिर छ, न श्रीमती साथमा छ, रोएर पूर्वपक्षमा थुनामा छ। अनि राष्ट्रिय बेइज्जती जापानिज अधिकारी, राष्ट्रिय बेइज्जती होइन, विदेशी कूटनैतिक नियोगमा कस्तो हुन्छ होला, जापानको एयरपोर्टबाट डिपोर्ट भएर फर्केर आएको होइन, त्यो डिपोर्ट भएर फर्किएको होइन। घुसिया सदना तलब खाने, घुस खुवाउने, जेल जाने, त्यसको संरक्षक खड्गप्रसाद गिरीको सपोर्टमा बसेर अनि रासोपाका 20 जना सभासदले व्यथितिका विरुद्ध उठाएको आवाज थर्काउने, लाज हुँदैन ऋणलाई? लाज हुँदैन? एउटा एउटा हिसाब खोजेर ल्याउनु, हामी कतिवटा ल्याउने, कति अरब कति खरब कहाँ? राष्ट्रको ऋण हाम्रा थाप्ला, देशलाई ऋण हो, अनि किस्ता तपाईँ हाम्रो कर हो, अनि कमिसन यिनीहरूको काम चाइनिज कम्पनीको पोखराको एयरपोर्ट, राष्ट्र ऋण त्यतिकै बढाएको छ, अनि कमिसन ठाडै खाएको। यो त टेलर मात्रै हो, टेलर मात्रै आउँदैछ भन्छ को? हिजोको पूर्व परराष्ट्र के नागरिक उड्डयन मन्त्री प्रेम आले भैरवमा आउँछ, वास्तविक खेल त त्यहाँ, फिल्म अझै बाँकी छ, सदना भनेको छ। त्यसलाई म त्यो के अरे हाम्रो मुलाई मैले त्यो मुन्छेलाई मैले नियुक्ति गरी पार्टीले दबाब दिएर 21 करोडमा नियुक्ति गरेँ होइन, होइन भरे भोलि आउँदैछ हेर्नुहोस् है, यो अख्तियारबाट त्यो पनि आउँछ, एयरपोर्ट पनि आउँछ। अब त्यो पोखरावाला एयरपोर्ट चाँडै आउने, परदेवी पनि थन्केर जाने दिन आयो, अब आउँदैछ यो 18 गतेभित्र सबै भित्र।
ए सबै खुल्दैछ।
अहिले तपाईँको समस्या के छ भनेदेखि यो भात खान जाला नि त्यहाँ चिया खान जान, अहिले चिया पसला निस्किनु हुँदैन नानी बाउ दाललाई, बुढा नीलकण्ठमा बिहान चिया खान गएको थाहा पायो ओलीले भने तपाईँले र मैले नयाँ क्वेसनमा आन्सर दिन पाउँछौँ। अस्ति 28 गतेबाट 18 गते त्यतिकै साधिया छैन, 28 to 18 भएको एक। अनि आज घर बुढीलाई भात पकाउन अप्ठ्यारो लाग्यो रे भनेर डिनर खान शेरबहादुर खुमलटारतिर आएको थाहा पायो भने भाउजू जोगाउन सक्दैन ओलीले। यो सरकार त जम्मा एक बुँदैमा बन्यान हो, त प्रधानमन्त्री खाइदिए, यो भाउजू खाइदिए, बाँकी त केही छैन। भनेपछि यो केसका निम्ति अस्ति अझ लम्ब्याउन सकिन्छ 18 गते नै फैसला नआएर। अनि जानुभन्दा अगाडि लव राईले पनि बाहिर निस्के पछाडि त यो व्हाइट बडीमा छँदैछ, आफै आफै छ नि त ऊ। अनि त्यस पछाडि खड्का सहितको ओइल निगममा आफै छ ऊ सचिव भएर खाएको, त्यहीँबाट घुस खाएको पैसा लिएर आएर बुझाएर अख्तियारको प्रमुख भएको, यो त प्रश्न छ नि त। उसलाई अब दुई चारवटा केस मुद्दा हालिदिएर जान पाएदेखि उही हाम्रो छ नि ठाडो न्युतिमा आएर झ्यापै खाएर झ्याम्मै बनेर फुत्तै निस्किया मान्छे होइन। राजाले ठाडो नियुक्ति गरे मान्छेलाई काङ्ग्रेस एमाले तिनटैले छानेर मुख्य सचिव, अख्तियार प्रमुख, अनि राजनैतिक नियुक्तिमा जहिले पनि चाहिने के अरे त्यो हाम्रो के कल्याण कि
कहाँ पूर्व सुशीला
कार्की थियो नि पहिला, होइन अख्तियारबाट महाअभियोग लाउँछु भनेपछि राजीनामा दिएर नि लोकमान सिंह कार्की होइन।
ए लोकमान सिंह कार्की
लोकमानलाई राजाले ठाडो नियुक्ति गरे मान्छे यिनीहरू सबैको प्यारो भएको होइन ऊ।
हो।
लास्टमा उसलाई दबाटे पछाडि लखेट्ने भए पछाडि महाअभियोग लगाएर लखेट्या मान्छे होइन नि, यिनीहरू महाअभियोग लगाउँछु भनेर लखेट्या होइन भने पछाडि लोकमानेको त्यहाँ पुग्ने हैसियत र अहिलेको लवराईको ऊ क्याटेगोरी उही होइन।
हो।
र लवराईले के गर्न आँटेको भने लास्टमा लोकमान पनि यी दलका नेताहरूको फाइल खोल्ने डरले यी त फाइल उही बेला खोल्न लागेको थियो नि त, व्हाइट बडीको उसको त लोकमानले खोल्न लागेको थियो। त्यो त्रासदीमा आए पछाडि लोकमान लखेटिया यिनीहरूले। अनि अब चारवटा फाइल, अब त्यो त घैँटाभरि जम्मै छ नि त, चारवटा यसो छानेर ओलीजीलाई पनि मनपर्ने त्यो सर्लक्क हाल्ने पछाडि आट्या त हो यार लबराईले, बाटा हिँड्दा नाक देखाउनलाई होइन क्रिम लाएर गोरो बन्न खोजेको मात्रै हो, त्यसको लागि फाइल खोले र यो फाइलहरू चुकचुक बढी भयो, चिया खान जाने र गाँजा खान जाने भए ठाउँ एउटै भयो, जक्सन एउटै भयो भने ग्यारेन्टी राख्नुहोस्, अरू दुई चारवटा काण्ड हामीले फेरि पनि व्याख्या गर्न पाउँछौँ 18 गतेभन्दा पहिले 15 दिनभित्र।
अब धेरै त टाइम छैन, त्यो फेरि अब खारेजै हुन्छ कि के हुन्छ, ती अनेक कुराहरू पनि छन्, ती कुरामा म जान चाहिनँ। तर यो बिचमा एउटा तातेको अर्को विषय आयो, त्यो आलमको मुद्दा। त्यो आलमले जो व्यक्तिलाई जिउँदै मार्यो भन्ने कुराहरू छ, उनका पिताजी न्याय परिषद आइरहेछन्, ए बाबा अदालतले त ल उहाँलाई न्याय गरो रे, मेरो छोरो देऊ न त भन्दैछन् उनी। सरकारी वकिलले 4 पटक यो मुद्दा सारेर छ, 10 पटकसम्म त यो पेशी स्थगित भएर छ। खेला हुन्छ त्यहाँभित्र।
एकदम यतिसम्म छ कि सबैभन्दा ठुलो अन्याय के भएको छ भने नि, त्यो घटनै घटेकै थिएन भनेर प्रतिवेदन बनाएको लक्ष्मण नेउपानेले र यी पीडितहरूले अन्याय भए पछाडि टिकापुरमा यो काण्ड जोडिया हुनाले उसलाई मार्नका निम्ति त्यो अबोध बालक र अरू 8 जना प्रहरीको त्यहाँ ज्यान गयो। गल्ती लक्ष्मण नेउपानेको रौतहटको, यो टिकापुरमा गएर त्यो प्रतिवेदन जे बनायो र घटनै घटेको थिएन भन्ने प्रतिवेदन, प्रहरी प्रतिवेदन छ मुद्दामा, हेर्नुहोस् है। र त्यो मुद्दाको कारणले तपाईँले भने जस्तो पटक पटक दर्तै नहुने, अदालत गएर पेशी सर्ने, अनि त्यो छानबिनमा समय सार्ने, यी जम्मै गर्दै लिएर गएको हुनाले आक्रोशित भिडहरूबाट ठाउँ पाए पछाडि लक्ष्मण घिमिरे नेउपानेलाई टिकापुर काण्डमा यो गलत प्रतिवेदन बनाए बापत अरू एउटा अबोध बालकसहित अरू 8 जना प्रहरीको त्यहीँ मृत्यु भयो।
हजुर
रौतहटमा त्यो जलाउँदाखेरि सेक्युरिटी दिनेमा निर्देशन लक्ष्मण नेउपानेको, प्रहरीहरू सुरक्षित थिए, ती प्रहरी छुट्टै भए।
हजुर।
तर टिकापुर जाँदाखेरि यो रौतहटमा संलग्न नभएका टिकापुरमा ती प्रहरीहरूको उसको सङ्गतले गर्दाखेरि उनीहरूले शुद्ध ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् है, अब यो घटनामा कोही बोल्न नसक्ने, केही नगर्ने। अब यिनीहरूको भयो के भनेदेखि यसले मरेका मरिहाले र बाँचेकालाई भारत लिएर गएर उपचार गर्दा उपचारको क्रमले मर्थे होलान्, बाँच्थे होलान्, तर उपचार हुँदै गरेका थियो भनेदेखि यसले त्यति ठुलो चुनाव हार्थ्यो होला त्यो दिनको, तर यसले यतिसम्म कष्ट भोग्नु पर्दैन थियो। किनभने यसले बम बनाउनलाई त पैसा तिरेर मान्छे ल्याएको हिन्दुस्तानबाटै, त्यो बम बनाउँदाखेरि मिस्टेक भएर पड्किया हो, यसले आफूले पड्काएको त होइन, होइन। तर त्यो केस दबाउनका निम्ति यसले घाइतेहरूलाई उपचार भनेर गुहार गुहार भन्दाखेरि प्रहरी छेकेर लिएर गएर भट्टामा मान्छे छिरेन भनेर काटेर कुड्को पारेर छिराइदिएको हो। ल टाढ पऱ्यो नि त मान्छे, काटेर भट्टाभित्र हालेर खाक बनाइदिए, होइन। त्यसकारण अब यस्ता व्यक्तिलाई अहिले अदालतमा एउटै आधार के, त्यही लक्ष्मण नेउपानेले बुझाएको प्रतिवेदन घट्नै घटेको थिएन। अब यो नेपालको कानुनको उयो हामीले बेला बेला अदालतलाई भन्थ्यौँ के, श्रीमान म मर्या छैन, म जिउँदैछु भने पछाडि तपाईँ को भने म फलानु, फलानु पालिकाको फलानाको छोरो, फलानाको नाति, फलानु ए वर्ष यतिको फलानु नाम गरे मान्छे म भने पछाडि मेरो यो मुद्दा छ त्यहाँ भने पछाडि फाइल यसो पल्टाउँदै लिएर गएको, प्रहरी प्रतिवेदन छ, पोस्टमार्टम रिपोर्ट छ, सबै छ। त त मरिसकिस्यो, कहाँ त कसरी जिउँदो हुन्छ? प्रमाणले त्यही भन्छ यार, मान्छे आएर सँगै बोल्दैछ त मरिस, प्रमाणले त्यही भन्छ, न्यायालय त्यही बनाउने, बनाए होइन, अहिले घट्नै घट्या छैन रे। ल
त्यही भएर छोरा कता गयो मेरो भनेर खोजिरहेका छन्। हामी अन्तिममा पनि छौँ। एकजना व्यक्ति खाली खुट्टै हिँडेर आएछन् प्रधानमन्त्री भेट्न, के के गरेर 30-31 दिन जति पुगेछन् पनि फेरि प्रहरी सुरक्षाभित्रै। प्रधानमन्त्रीले अब त्यसरी आइसक्यो भनेर वास्ता नगरिदिएको कि नभेटेको कि के हो
होइन, मैले त समाचार गोल्ड स्टार जुत्ता किनेर पठाइयो अरे भन्ने सुनेको छु।
प्रधानमन्त्रीले? ल अब खाली खुट्टा नहिँड्नु, यो लाएर हिँड्नु भनेर
गोल्ड स्टार जुत्ता दियो अरे भनेर कर्णालीको विकासको निम्ति सुर्खेतदेखि हिँडेर आएका मान्छेको, र उहाँलाई चाहिँ अहिले नयाँ लेटेस्ट न्युज आएछ, गोल्ड स्टारका जुत्ता किनेर जुत्ता उपहार दियो अरे। कर्णालीको विकास एक जोर जुत्तामा हुने भयो, गोल्ड स्टार जुत्ता।
गोल्ड स्टार जुत्ता
यहाँ सुन्नु, म तपाईँलाई मेरो बजेटको उसको बारेमा मैले धेरै ठाउँ गरेको छु।
खै
यो देशको सबैभन्दा बढी पैसा अहिलेसम्मका विकास निर्माणहरूबाट हाम्रो जनघनत्वको आधारमा होइन, आबादीको आधारमा सर्वाधिक पैसा कर्णालीले लगेको छ विकास निर्माणमा, भौगोलिक अप्ठ्यारोको कारणले गर्दाखेरि। अनि सबैभन्दा बढी राज्यले गरेको विकासको सर्वाधिक करप्सन कर्णालीमा भएको छ, सर्वाधिक। जो जो लाउके बनेर त्यो कार्यक्रम हात लगायो, 3 वर्ष पछाडि उसले काठमाडौँ घर ठडायो, काठमाडौँ घर ठडाएपछि ऊ जाँदै जाँदैन, ऊ जनसङ्ख्या घट्ने, उसलाई किन चाहियो त्यो बाटो? फेरि 5 दिन लाएर काठमाडौँ आउनु पर्ने ठाउँ किन चाहियो काठमाडौँमै घर भएपछि? र सर्वाधिक क्षति भएको छ कर्णालीमा। र राज्यले के एउटा कुरो गरेन भनेदेखि, मैले पहिल्यैदेखि प्रसङ्ग उठाएर लिएर आएको, पुँजीगत खर्च गर्दाखेरि कम्तीमा 15 करोडदेखि बढीमा 40 करोडसम्म भन्दाको रेन्जमा बसेर 1 खरब 15 अरब रुपियाँ पैसा पुँजीगत खर्च स्थानीय पालिकामा स्वतः जाने गरी केन्द्रको निर्णय, काम केमा गर्ने त होइन, स्थानीय जनताको आवश्यकताको प्राथमिकताका आधारमा आवश्यकताको पहिचान गरी प्राथमिकताका आधारमा डिपिआर बनाई सो अनुसार खर्च गर्ने भनेर 1 खरब 10 अरब जति रुपियाँ पैसा हरेक बजेटमा छोड्ने हो भने नि हरिजी, यो देशमा अहिले भएको विकासको दुगुना हुन्छ।
त्यो चाहिँ अहिले सांसद क्षेत्र विकास कोष मार्फत जे गराउँछन्
होइन, सिधै स्थानीय पालिकालाई 10
त्यहाँ समिति समिति बनाएर जुन गर्छन् त्यो पनि हुँदैन।
त्यो काहीँ कहीँ त्यहाँ गइसके पछाडि विकास निर्माणमा पहिला हामीले आवश्यकताको महसुस गऱ्यौँ, त्यस पछाडि कति खर्च लाग्छ भनेर डिपिआर बनाइन्छ होइन, त्यो डिपिआर उसैले बनायो। त्यो डिपिआर बनाए पछाडि डिपिआर अनुसार प्राथमिकताका आधारमा हामी 10वटा जति विकास निर्माणका कुराहरू राख्न सक्छौँ, जसमध्ये हामीले 3टालाई मात्रै बजेट दिन सक्छौँ भने यो 3वटा काम अहिले गर्ने, 7वटा नेक्स्ट इयरलाई भनेर राख्ने गरेर हामीले त्यो लिएर जाने, स्थानीय पालिकालाई लिएर गएर त्यो पैसा लिएर गएर राखिदिने हो भने कुनै पनि पालिका तपाईँको आबादी कम भएको ठाउँलाई त गोरेटो बाटो हो भने पनि चट्टको मिलाएर लिएर जान पाइयो, खोलसाडो पानी ल्याउने भनेदेखि सानो बाँध बनाएर लिएर आएर सिँचाइ हुने जमिनमा पुर्याउन पाइयो होइन। त्यो जम्मै पालिकाको त वडा वडामा मान्छेलाई खाँचो जे जे छ उनीहरू आफैले निर्वाचित हुने त, त्यहाँ त प्रतिनिधि पनि त्यही वडाको हो, खाँचो पनि त्यहीँको हो, पैसा पनि त्यहीँ जान्छ। यहाँ के छ, जसले नमस्कार गर्छ त्यसले पाउँछ, जसले गर्दैन पाउँदैन। 2 खरब जाब पैसा खर्च गर्छन्, 2 खरब पुँजीगत खर्च 2 खरबदेखि अहिले पटक 2.10 पुऱ्याउँछन् कि भन्दा नि चाहिँ पुग्दैन होला जस्तो लाग्छ मलाई, 2 खरबभन्दा तलै हुन्छ, 2 खरब क्रस गर्दैन। जबकि यो 4 खरब त हामीले अहिले पनि विकास निर्माण के पुँजीगत खर्च 4 खरब छुट्याएको छ। यो पैसा त्यहीँ पुर्याइदिने हो भनेदेखि कुनै पनि पालिकामा समस्या भन्ने ठाउँ नै हुँदैन। अनुगमन गाउँले नै गर्छ, काम गाउँले नै गर्छ। यो पैसा यति पैसा आइछ है तिमीहरू कहाँ, यति पैसाको यो चिजहरू यतिमा गर्न सकिन्छ भनेर यो हर्कले भने जस्तो श्रमदान र त्यो दाम हाल्ने भनेदेखि त्यो हराभरा बनाउन सकिन्छ हो। खानेपानीमा के गर्ने, बिजुलीमा के गर्ने, विद्युतमा के गर्ने, सबै एक। अब त्यसपछि गएर बाँकी 1 खरब 25 अरब रुपियाँ पैसा राष्ट्रिय गौरवका आयोजनाहरू भनेर जुन हाम्रा छन् नि, शिक्षा सिँचाइ, फास्ट ट्र्याक, सुरुङ मार्ग, अनि त्यसपछि पूर्व पश्चिम राजमार्गको 6 लेनकोमा विस्तार, अर्नीको राजमार्ग त्यो मोड सुधार आयोजना, अनि बिपी राजमार्ग होइन, भत्केको मेन्टेनेन्स यसपालि पुनर्निर्माणका प्रोग्राम, यी सबैमा गरेर 1 खर्ब जति राख्यो, 3 खर्ब सिद्धियो होइन पुँजीगत खर्च। बाँकी रहेको 80 देखि 90 अरब रुपियाँ पैसा यी प्रदेशहरूलाई विनियोजन गरिदिने। प्रदेशहरूले मल्टी स्थानीय निकाय अथवा बहुस्थानीय निकाय वा जिल्ला स्तरीय या बहुजिल्ला स्तरीय आयोजनामा मात्रै खर्च गर्न पाउने भनेर प्रदेशलाई जिम्मा दियो भनेदेखि कनेक्टिभिटीको काम प्रदेशले गर्छ, आफ्नो प्रदेशभित्रको इन्टरनल। राष्ट्रिय कनेक्टिभिटीको काम राष्ट्रिय गौरवको आयोजनाले गर्छ, पब्लिकको खाँचो स्थानीयले छुटाउँछ। अब लोकतन्त्रको मजा यहाँनिर आउँछ, सङ्घीयताको मजा यहाँनिर आउँछ र विकास निर्माणले ठाउँ पाउँछ। हेर्नुहोस् है, अब यहाँ के हुन्छ, अब गोकुल बाँसकोटाले बालाई भन्यो मेरो गाउँमा पैसा लिएर गयो, आधी कमिसन खायो आधीले भागमुङ बनाइदियो, उसले कमिसन खान सजिलो भएको हुनाले मेरो गाउँ लगो, देखिस् मैले बजेट लिएर आएँ भन्छ, अब मैले कमाइ भन्दैन केटो होइन।
यो त
अनि झापा लिएर जाने झापा ठेकेदारहरू जतिले ओलीले लिएर आएर प्रोजेक्ट बुझाइदिन्छन्, ओलीका लिएर आएर नेकपा एमालेलाई चुनावमा खर्च सहयोग गर्थे, अब 5 लाख बिघामा के 2 लाख बिघामा जग्गा ठोक्दिए होइन। त्यो जग्गा किनिसके पछाडि अलिकति सरकारी जग्गामा लिएर गए पछाडि खड्ग प्रसाद गिरीले 2 अरब रुपियाँ राज्य कोषको पैसा हालिदियो, एउटा त्यो होइन बुद्ध बङ्गला बनाइदियो। वरिपरिको जग्गा जसले किनेको थियो त्यो 2 लाख रुपियाँ बिघाले किनेको थियो, 2 लाख रुपियाँ धुरले उसले बेचेर हिँडिसक्यो, कट्ठाले बेचिसक्यो, 20 गुणा बढी पैसा निकालेर उभाइसक्यो। अब कट्ठाको 20 लाख तिर्ने मान्छेले न त्यहाँ धान रोप्नु न त्यहाँ पसल राख्ने कोही आएको छ, गाउँले पनि डुबाइदियो, अब उसले पैसा उठाइदियो खाइदियो। यस्ता विकास निर्माण गरेर अनि यिनले लाज मर्दो त्यही पैसाले त्यही भ्यू टावर दमकमा त्यसकै टाटी अगाडि घर भन्छु नि मैले, त्यहीँनिर टक्क बनाइदिएको थियो भने नि आज कम्तीमा 30% देखि 40% सटरहरू त भाडा त्यो स्थान 40% जमिन त अकुपाई हुन्थ्यो नि त। रिटर्न सुरु गर्थ्यो, जनताले सर्भिस पाउन ठाउँ पाउँथ्यो नि त राज्यको लगानी। यस्ता खाले काम गर्ने मान्छेहरूबाट राज्यको उन्नति र प्रगति कहिले हुन्छ? म तपाईँलाई एउटा उ गर्छु, विजय कुमार गच्छेदार भन्ने एउटा एकताकाको होइन नामोद भ्रष्टाचारमा नाम कलाएको मन्त्री थियो नेपाली काङ्ग्रेसबाट र फोरमबाट जितेको मान्छे। त्यो गच्छेदारलाई 2 करोड रुपियाँ पैसा यो तराईतिर खोला पारीको जग्गामा खोला पुल बन्छ अरे भनेर पारिपट्टि जग्गा बिघाको 2-4 लाख कति थियो, पुल हाल्ने बित्तिकै उहाँ कट्ठामा बिक्ने भयो 2-4 लाखमा। त्यो भए पछाडि ती भूमाफियाहरूले पारीको जग्गा सस्तोमा किनेर लिएर आएर यसलाई 2 करोड दिएछन्। रातो किताब पनि नचाहिने, निलो किताब पनि नचाहिने, बजेट छुटाउनु नपर्ने। यो गाडी चढेर त्यहाँ गयो, मन्त्री आउने के को लागि भने खालो एउटा खने, एउटा ढुङ्गो लिएर गएर उचालेर दिए होइन। यहाँ पुल बन्दैछ र पुल हाल्नलाई शिलान्यास गरे भने ढुङ्गाको शिलान्यास गरिदियो। मन्त्रीले शिलान्यास गरे भन्ने बित्तिकै पारिपट्टिको जग्गा भयो, वारिपट्टि महँगो, पारी चाहिँ महँगो भएन, घुवाराङ बढेर 20 गुणाले बढ्यो। जसले जग्गा बेचे उसले बेचेर हिँडिसके, जम्मैले कट्ठा कट्ठा जग्गा किनेर राखे। अब पछिल्लो चरण पुल पनि बन्यो 10-11 वर्ष पछाडि, 8-9 वर्ष जनता डुबे। अब धेरै मान्छे त्यहाँ भए पछाडि त्यहाँ पुल हाल्नै पर्ने भयो भनेर फेरि यिनीहरू कहाँ कराउनु थाले। यिनीहरूले फेरि ती जनताबाट अरू चन्दा उठाए, पैसा खाए, पुलमा पैसा हालिदिए, राज्यको पैसा हालिदिए। पारीको वास्तविक धनी रोजगार खेतै सिद्धियो, बिचौलियाले काठमाडौँमा घर टढाइदियो। जो त्यहाँ बसिया छ सङ्घर्ष गरेर बल्ल त्यसको घरको बास बसेको ठाउँको ब्याज तिर्न पाएको छैन, अझै पनि किस्ता बुझाउँदैछ। भने पछाडि यी जनता डुबाउने मामलामा त खुरापाती दिमागमा होइन, यिनीहरूलाई प्रमाणित पनि खुदी प्र भन्छु म, खुदी प्रले नै प्रमाणित हुन्छन् यी भ्रष्टाचारीहरू होइन। खुरापाती दिमागको प्रयोग
खुदी प्र
प्र भूको भू तथ्य अनुसार भन्छन् नि, यो खुदी प्र तथ्य अनुसार यी जम्मै भ्रष्ट हुन् भन्ने कुरो प्रलक्कै लाग्छ। खुरापाती दिमाग मात्रै लगाएर राख्ने।
हुन्छ। यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्त नमस्कार।